मोरङको बेलबारी नगरपालिका 11 लक्ष्मी मार्ग स्थित लक्ष्मी माध्यमिक विद्यालयबाट गत वर्षको एसईई परीक्षामा सहभागी भई उत्तीर्ण हुने विद्यार्थीलाई 11 नम्बर वडा कार्यालयले सम्मान गरेको छ। विद्यालयको सभा हलमा एक समारोहको आयोजना गरी वडा कार्यालयले विद्यार्थीलाई सम्मान गरेको हो। एसईई परीक्षामा सहभागी भई सर्वोत्कृष्ट नतिजा A+ grade प्राप्त गर्ने 3 जना विद्यार्थीलाई नगद 5000 रुपियाँ सहित सम्मान गर्दै अन्य 83 जना उत्तीर्ण विद्यार्थीलाई भने खादा र माला लगाई सम्मान गरिएको वडा कार्यालयले जनाएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत किरण प्रसाद ढकालले बेलबारीको एसईई परीक्षाको समग्र नतिजा सन्तोषजनक रहेको बताए। सफल विद्यार्थीलाई बधाई दिँदै उनले पूरक परीक्षा दिन गइरहेका विद्यार्थीको सफलताको कामना गरे। वडा कार्यालयले शिक्षा क्षेत्रमा गरिरहेको लगानी प्रशंसनीय रहेको बताउँदै उनले वडाको प्रयासमा नगरले पनि योगदान गर्ने प्रतिबद्धता व्यक्त गरे।
सामुदायिक विद्यालयहरूको खस्किँदो नतिजाहरू समग्रमा देशभरिबाट आए पनि हाम्रो यस सामुदायिक विद्यालय लक्ष्मी माध्यमिक विद्यालयले यस वर्ष प्राप्त गरेको जुन नतिजा छ त्यो नतिजा हामीले सन्तोष गर्ने अवस्थामा छ। यहाँ पेश भएअनुसार हामीले 66% हाम्रा विद्यार्थी भाइ बहिनीहरू सफलताको सिँढी उक्लेर अगाडि गइसक्नु भएको छ। जो विद्यार्थीहरू यहाँ पास भएर जानुभयो उहाँहरूको लागि हार्दिक शुभकामना सहित आगामी दिनको शैक्षिक भविष्य पनि सुदृढ, उज्जवल र सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। साथै जुन सफलता प्राप्त गर्नुभएका विद्यार्थीहरूको लागि आगामी केही दिनपछि 15-20 दिनपछि फेरि पूरक परीक्षा आइरहेको छ। ती विद्यार्थीहरूले पनि यो परीक्षामा सफलता प्राप्त गरेर अगाडि बढ्न सकुन् र यसको लागि उहाँहरूले जुन 15-20 दिनको टाइम छ त्यो टाइममा विद्यालयले उनीहरूको केयर गरेर, सायद गरिरहेको छ, केयर गरेर उनीहरूलाई ट्युसनहरू अथवा अतिरिक्त कक्षाहरू सञ्चालन गराएर उनीहरूलाई पनि सफलता गराएर विद्यालयले जुन नतिजा प्राप्त गरेको छ त्यो नतिजामा जोडेर अझ सफलता प्राप्त हुन सकोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
यसैगरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गोविन्द प्रसाद भण्डारीले एसईईमा सफल विद्यार्थीलाई वडाले सम्मान गर्नु सराहनीय रहेको बताउँदै 66% विद्यार्थी उत्तीर्ण गराएर बेलबारीमै दोस्रो उत्कृष्ट नतिजा निकाल्न सफल भएको जानकारी दिए। आफ्ना विद्यार्थीहरूमध्ये केहीले कक्षा 11मा विज्ञान विषय अध्ययनका लागि काठमाडौँका प्रतिष्ठित कलेजहरूमा नाम निकालेको स्मरण गर्दै उनले नगरपालिकाले विद्यालयको भवन निर्माण, विद्यार्थीको शुल्क व्यवस्थापन जस्ता कुरामा महत्त्वपूर्ण सहयोग गर्दै आएको उल्लेख गरे।
हाम्रो लक्ष्मी माविका एसईई पास गर्ने विद्यार्थी भाइ बहिनीहरूको भविष्य उज्जवलको कामना गर्दै यो कार्यक्रम आयोजना गरेकोमा बेलबारी वडा नम्बर 11 का अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, वडा सदस्यज्यूहरू र सम्पूर्ण सचिवज्यू लगायतको त्यो टिमलाई विद्यालयको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो जम्मा 66% विद्यार्थीहरू एसईईमा पास भएर गएका छन् र त्यसमा पनि राम्रो नम्बर ल्याउने विद्यार्थीहरू साइन्स पढ्नका लागि इन्ट्रान्स पास गरिसकेका छौँ। कसैले काठमाडौँमा इन्ट्रान्स धेरैवटा कलेजबाट पास गरिसकेका छौँ भन्ने हामीलाई समाचार आइसकेको छ। कमर्स र एजुकेसन पढ्ने बच्चाहरू यही विद्यालयमा हामी पढ्छौँ र यहीँ पढेर फेरि हामी त्यसबाट उत्कृष्ट नतिजा लिएर मात्रै डिप्लोमा पढ्न जान्छौँ भनेर इन्ट्रान्समा सहभागी हुँदै हुनुहुन्छ।
यसैगरी कार्यक्रमका सभापति समेत रहेका बेलबारी 11 का वडाध्यक्ष विक्रम बान्तवा राईले अनुशासन जीवनको महत्त्वपूर्ण पक्ष रहेको बताउँदै शिक्षा र अनुशासनले जीवनलाई सहज र सुन्दर बनाउने धारणा राखे। शिक्षा र स्वास्थ्य सुदृढ नभएसम्म नागरिकको जीवनस्तर माथि उठ्न नसक्ने तथ्यलाई बुझेर वडा र नगरपालिकाले यी दुवै क्षेत्रमा लगानी बढाउँदै लगेको उनको भनाइ थियो।
तर तपाईँहरूले आफ्नो भविष्यमा एउटा सफलता लिनको लागि शिक्षा एउटा इम्पोर्टेन्ट हो, तर आफूमा डिसिप्लिन, अनुशासन पनि लिएर अगाडि बढ्नुहोस्, भविष्य पक्कै पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यसै कारणले यहाँ धेरै पढेकोले पनि मुलुक आज धेरै पढ्नेहरूले मुलुक आज यो अवस्थामा पनि पुऱ्याएको छ, तर नपढ्नेले पनि यो मुलुकलाई अगाडि बढाएर लानुपर्छ भन्ने कुराहरू तपाईँहरूले मिडिया मार्फत, तपाईँहरूले फेसबुक मार्फत पनि तपाईँहरूले सुनिरहिराख्नु भएको छ। तर मेयर साहबले आज हामीले नगरपालिकामा यस्तो मेयर साहब पाएको छौँ, शिक्षा र स्वास्थ्यमा चाहिँ धेरै इम्पोर्टेन्ट र शिक्षा र स्वास्थ्य बेगर चाहिँ समाज बन्दैन, गाउँ बन्दैन, नगर बन्दैन भन्ने कुरा चाहिँ लिएर अगाडि बढ्नु भएको छ। त्यसरी नै हामीले पनि वार्ड वार्डबाट पनि हामीले शिक्षा र स्वास्थ्यमा लगानी गरिरहेको छौँ।
यसैगरी सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईले कक्षा 12 सम्मको अध्ययनलाई माध्यमिक तह मानिने हुँदा थप 2 वर्ष कडा मेहनत गर्न विद्यार्थीलाई अपिल गरे। माध्यमिक शिक्षाले नै विद्यार्थीको भविष्य निर्माण गर्ने बताउँदै उनले शिक्षाले नै गरिबीबाट मुक्ति दिन सक्ने उल्लेख गरे। 66% विद्यार्थी उत्तीर्ण गराउन सफल भएकोमा विद्यालयलाई बधाई दिँदै नगर प्रमुख राईले नगरभरका सामुदायिक विद्यालयका प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समिति अध्यक्षसँग नगरपालिकाले नतिजाको समीक्षा र सुधारका उपायबारे छलफल गर्ने जानकारी दिए। नतिजामा सुधार ल्याउन तदारुकता नदेखाउने शिक्षकलाई कार्यक्षेत्रबाट विदा गर्नुपर्ने अवस्था आउन सक्ने उनको भनाइ थियो। गरिब तथा जेहेन्दार विद्यार्थीलाई लक्षित गरी नगरपालिकाले कक्षा 11मा पढ्ने 11% विद्यार्थीको शुल्क नगर सरकारकै कोषबाट भुक्तान गरिदिने नीति लिएको नगर प्रमुख राईले बताए। विद्यार्थीको नतिजाका आधारमा यस्तो सहयोगलाई कक्षा 12मा पनि निरन्तरता दिन सकिने उनको भनाइ थियो। कक्षा 8 र 10 का विद्यार्थीलाई गणित विषयको अतिरिक्त कक्षा नगरपालिकाले निशुल्क उपलब्ध गराउने नगर प्रमुख राईले जानकारी दिए।
अझै 2 वर्ष तपाईहरुको स्कुल, माध्यमिक स्कुलको तहको जीवन तपाईहरुले पुरा गर्नु छ। यो अत्यन्त महत्त्वपूर्ण र जीवनलाई कुन मोडमा लाने भन्ने महत्त्वपूर्ण 2 वर्ष हो। नानीहरूले यो 2 वर्षलाई जसले सदुपयोग गर्न सक्नुहुन्छ, तपाईहरुको भावी जीवन सरल र एकदम सोझो बाटोमा अगाडि बढ्छ। तर यो 2 वर्षलाई जब तपाईहरुले महत्त्व दिनुहुन्न, यो 2 वर्षको महत्त्वलाई बुझ्नुहुन्न, तपाईहरुको जीवन सधैँ वक्र रेखामा कुद्छ। अहिले बेलबारी नगरपालिकामा आएको एसईई रिजल्टको परिणाम हेर्दा यो दोस्रो स्थानमा छ। यो दोस्रो स्थान र योभन्दा अगाडि ल्याउने जुन पहिलो स्थान छ उसको 86% विद्यार्थी उत्तीर्ण छ भने हाम्रो 66 होइन, यो 67% भन्नुपर्छ यसलाई। 67% विद्यार्थीहरू तपाईहरुले उत्तीर्ण गराउनु भएको छ। र त्यहाँ विषयगत शिक्षकहरूलाई राखेर विश्लेषण गराएर सम्बन्धित विषयगत शिक्षकहरूलाई त्यो सुधार गरेनौँ भने त्यस्ता विषयगत शिक्षकहरूलाई बिदा दिनुपर्ने हुन्छ, जसले जागिर मात्रै खान्छ अनि आफ्नो विषयमा 100% विद्यार्थीलाई पास गराउन सक्दैन, त्यस्ता व्यक्तिलाई पढाउने कुनै हक अधिकार छैन। किनभने विद्यार्थीहरूको भविष्य शिक्षकहरूको मेहनतमा, शिक्षकहरूको एटिच्युडमा हुन्छ, उनीहरूको चिन्तनमा हुन्छ, उनीहरूको व्यवहारमा हुन्छ। यो कुरालाई विद्यालय व्यवस्थापन समिति र प्रज्यूहरूले बुझ्नुपर्ने हुन्छ। हामीले यही विद्यालयका लगायत सिङ्गो बेलबारीका 11मा पढ्ने नानीहरूमध्ये 11% विद्यार्थीहरूलाई 1 वर्षको फी बराबर स्कुलहरूमा स्कुलले सिलेक्ट गरेर पठाएको आधारमा फी तिर्दिएका छौँ नगरपालिकाको तर्फबाट।
बेलबारी 11 का वडा सचिव अभिषेक राईले सञ्चालन गरेको कार्यक्रममा नगरपालिकाकी लेखा प्रमुख धनमाया राई, कार्यपालिका सदस्य पार्वती गौतम, विद्यालयका प्रधानाध्यापक तुलसीराम खरेल, शिक्षक अभिभावक सङ्घका अध्यक्ष शिव राई, वडा सदस्यहरू तारा दर्जी, नवराज बस्नेत, इन्द्रकुमार राई लगायतको उपस्थिति रहेको थियो।